सबैलाई नमस्कार, म अर्जुन भुसाल। अहिले उहाँ आमा आज हाम्रो अफिसमा हुनुहुन्छ।
अभूतपूर्व ऐतिहासिक देवघाट महामहोत्सवमा हार्दिक हार्दिक निमन्त्रणा छ। देवघाट दिव्यधामको शिलान्यास गर्ने अवसर 33 कोटी देवताको नाममा 33 करोड बत्ती बाल्ने कार्यक्रममा अवश्य सहभागी बन्नुहोला।
आफ्नो श्रीमान सम्पर्कविहीन भएको केही वर्ष भयो, श्रीमानको अत्तो पत्तो छैन। श्रीमान भेटिने आशामा अहिले उहाँ हाम्रो अफिसमा आउनुभएको हो। उहाँको श्रीमानको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। यदि कहीँ कतै कसैसँग भए, कसैले देखेमा खबर गरिदिन आग्रह गर्छु। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो मनकुमारी सिंह।
मनकुमारी के सिंह। हजुरको घर कहाँ हो?
मेरो घर चाहिँ अहिले पोखरा भाडामा बस्छु, घर चाहिँ सिराहा जिल्ला हो।
सिरा हो। हजुरको श्रीमानको नाम के हो?
राम लक्ष्मण सिंह।
राम लक्ष्मण सिंह उहाँको श्रीमानको नाम हो। यदि कहीँ कतै उहाँ हुनुहुन्छ भने खबर गर्न आग्रह गर्छु। कति वर्षको हुनुभयो?
भन्नाले भन्नुभयो 60 वर्ष।
60 वर्षको हुनुभयो।
हजुर,
हराउनु भएको कति वर्ष?
3 वर्ष पुगेरै त आयो, असार 3 गते पोखरादेखि सुन्दरी।
कहाँदेखि हराउनु भएको? पोखराबाट।
हजुर, बिरामी केही पनि हुनुहुन्थेन।
त्यस्तो बिरामी केही
म बाबा बितेको बेलामा माइत गएको थिएँ, अनि उहाँले माइतबाट आउँदा हुनुहुन्थेन, 27-28 हजार पैसा बोकेर जानुभएको थियो। अनि काममा पहिला पनि हराइरहने, अब आउनु होला भन्दै अब गर्दा गर्दै दिन विचार गर्दा त महिना बित्यो, महिना बित्यो वर्ष बित्यो। अनि त्यहाँबाट अब यस्तै यो मोबाइलमा के केमा देख्दाखेरि अनि यहाँ गएपछि पत्ता लाग्छ भन्ने खबर पाएपछि बल्ल म खोज्दै सोध्दै यहाँ आइपुगेँ।
केही भन्न चाहनुहुन्छ? यदि कसैसँग हुनुहुन्छ, कसैले देख्नु भएको छ भने उहाँहरूलाई केही भन्नुहुन्छ?
खै अब कसैले चाहिँ भेट्नु भएको भने अब भेट गराइदिए हुन्थ्यो, देख्नु भएको भने।
हजुरको सासु ससुराको नाम के हो?
सास ससुरा हुनुहुन्न, कति वर्षमा त अस्ति छोरी
नाम के हो? ठिक छ, बित्नु त बित्नुभयो, नाम के हो?
नाम पनि थाहा छैन। म त कति वर्षमा म त घरमा नि गएको छैन।
सासु ससुराकै नाम थाहा छैन भन्नुहुन्छ।
छोरी गएको हो, छोरी चाहिँ घर पनि पत्ता लागेको छैन। सिराहा जिल्ला हो मेरो घर।
मैले भन्न खोजेको अब सासु ससुराकै नाम त थाहा हुनु पर्यो नि त। एउटा बुहारी भइसकेपछि आफ्नो बुढाको को रहेछ, नागरिकताको काम के हुन्छ, कसो हुन्छ।
घरमै लानु भन, मेरो नानी त माइतपट्टिको हो, माइतीबाट बनाएको हो। अब बिहा गरेको नि यत्रो वर्ष तिनवटा छोरीहरू भयो।
राम लक्ष्मण जो सम्पर्कविहीन हुनुभएको यतिका वर्ष भयो, कहीँ कतै कसैसँग हुनुहुन्छ भने सम्पर्कमा ल्याइदिन सबैले साथ दिनुहोला। श्रीमान भेटिने आशामा खोज्न आउनु भएको छ। यो म्यासेज, यो खबर सबै नेपालीसम्म पुगोस्। हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरूलाई परिवारसम्म मिलन गराउने प्रयत्न गरौँ, सम्पर्कविहीन भएकाहरूलाई खोजेर पारिवारिक मिलन गराउने एउटा यात्रा तय गरौँ। तब मात्र समाजले एउटा सुन्दर यात्राको एउटा सुनिश्चितता पाउन सक्छ। यो खबर सारा नेपालीसम्म पुर्याउन आग्रह गर्छु। यति टाढाबाट आउनु भएको छ, आशा छ उहाँको श्रीमानलाई हामीले छिटै सम्पर्कमा ल्याउन सक्नेछौँ। मैले तस्बिर माथि सार्वजनिक गरिसकेँ अगाडि नै, सबैले हेर्न यो भिडियोलाई सबैसम्म पुर्याउन आग्रह गर्छु। नमस्कार।